सो अल राइट गाइज, हामी चाहिँ आइसकेको छौँ डट टेम्पल। अनि त्यही हो, हामी चाहिँ हुन्छ नि riding gears, always wear riding gears. एकजनाले भनिरहेको थियो क्या मलाई सिबिआर चलाउँछ हाफ कोटुमा हिँड्छ भनिरहेको थियो। क्याजुअल राइडिङको लागि चाहिँ तपाईँलाई परेन, यो चाहिँ ट्र्याक भयो नि त, ट्र्याकमा चाहिँ अलवेज वेयर हुन्छ नि लाइक राइडिङ गेजहरू चाहिँ लाउनुपर्छ क्या। जस्तै यो टी सर्टहरू त नलाउने हुन्छ, बुट चाहिँ लाउनु पऱ्यो। अनि त कतिको चाक दुख्छ भन्छ नि, हो तपाईँको राइडिङ प्यान्ट लगाएपछि चाक दुख्दैन क्या, किनभने त्यसको थिक लेयर हुन्छ अनि चिप्लिँदैन क्या। सो त्यही होला, एक दुईजनाले भनिरहेको थियो मलाई यसरी सिबिआरमा चाहिँ हाफ कोटु नलाउ भाइ भनेर। सिबिआर म त्यस्तो हाइपर राइडिङ गर्दिनँ क्या, किनभने रेसेस खेल्ने होइन के होइन, सिबिआर चाहिँ त्यो साउन्डको लागि मात्रै हो, यसो हुन्छ नि चलपल। तर ट्र्याकमा चाहिँ एकदमै हुन्छ नि रेडी हुनुपर्ने हुन्छ। त्यही भएर सचिनलाई पनि मैले बुट दिएको छु, बुट लाउँदैछ ऊ पनि होइन। सो त्यही होला, डट टेम्पल अब खतरा हुनेवाला छ है त। बोट बिरुवाहरू पनि रोपिँदैछ। अनि स्याटरडे चाहिँ 500 जना मान्छे आउँछ अरे, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। पैसा एक रुपियाँ परेन, लाइसेन्स चाहिँ लिएर आउनु चलाउनलाई होइन। अनि डट टेम्पलको चाहिँ यहाँ पहिलाको बिल्डिङहरू सबै भत्किसकेको छ, अनि नयाँ बिल्डिङ आउँदैछ भने त्यहाँ डोजर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको हुन्छ नि बोटहरू हुँदैछ क्या। सचिन सोमियो बुट्स, ल राइडिङ गेज भन्दा पनि तपाईँको boot is very very important. बुटमा यसरी तपाईँको टेक्नुभयो भने नि त्यस्तो अलिअलि त फरक पर्छ, त्यस्तो पर्दैन, जस अलिअलि त दुख्छ तर हिटरले यताउता हुँदैन क्या। जस्तै तपाईँको यस्तोमा हान्दाखेरि हेर्नु न केही पनि हुँदैन। सो त्यही हो ल। यहाँ डढेको होला खै, यहाँ डढेको छ त्यही हो, तपाईँको खुट्टा जल्नबाट बच्छ होइन त। Let's go. ल ल, हाम्रो बाइकहरू चाहिँ अस्ति ल्याएर राखेको, म हिजो फेरि साइक्लिङ गइदिएँ नि त, त्यही भएर मेरो बाइक देख्न सक्नुहुन्छ। सो DT 977 यतापट्टि मेरो बाइक चाहिँ आम्बो। ल को स्टार्ट गर्नुपर्ने हुन्छ, गाडीमै छ क्या चाबी, चाबी लिन गएको छ। खोइ तिम्रो बाइक चाहिँ यहाँ पछाडि लगाएर राख्दैछ नि दाइले यहाँ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ ट्याक्क लाएर यो नि सेलको बाइक हो हुन चाहिँ अहिलेलाई चाहिँ सचिनले चलाएर छ, सचिनको बाइक रेडी हुँदैछ, सचिनले लिन्छ होला यो बाइक चाहिँ होइन त सचिन? ल कुरा हुँदैछ हाम्रो, डिल कन्फर्म भएन, कुरा भइसक्यो यहाँ होइन त। म किनभने राम्रो बाइक छ उसलाई नै लिऊ भनेको क्या मैले चाहिँ होइन त। पुरानो बाइकबाट अलिकति पैसा थपेर यही नै लिँदा बेटर हुन्छ क्या, के कसो?
बाइक बवाल छ, फ्रेस छ।
विदुर दाइले मर्ने गरी हान्दैछ नि त साबेल। सो देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ अब प्लान्टेसन हुँदैछ, यस्तो प्लान्टहरू चाहिँ यता रोप्ने अरे क्या यो एरियामा। यता यहाँ त्यति धेरै प्लान्ट ल्याएको छ, जेसिबी त्यहाँ हान्दैछ उता सिधा। सो अल राइट गाइज, त्यही हो ल। आज तेल चाहिँ कति छ, अब तेल भ्याउँदैन होला, बाइक आज नि यतै छोडिदिन्छौँ। अनि crack monkey, crazy monkey, crack monkey, जे मङ्की भन्दा नि हुन्छ, खत्रै चलाउँछ बाइक चाहिँ। So is gonna ride that Yamaha होइन। आज चाहिँ हामी चाहिँ अब यही हो, हाम्रो सिएक्स छ दुइटै, उसले चाहिँ यामाहा चलाउँछ। 155 कि 150 हो, 55 है, WR 155R हो यो चाहिँ होइन। जस्ट स्मुथै रहेछ अहिले, हामी त्यो पनि चलाउनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ आज क्यामराम्यान, ऊ भिडियोग्राफर, यता क्यामराम्यान। सो त्यही होला, यो कतिखेर अफ हुन्छ चाहिँ थाहा हुँदैन होइन। हैट ओ my God, त्यही होला, पहिला ब्रेकहरू चेक गरौँ होइन। है ल, है फोन लिएरै जान्छु, आउ न ट्र्याक रिड गर्न जाउँ पहिला। ल है ट्र्याक रिड गरौँ न बिस्तारै आऊ। पहिला सुरु चाहिँ यो नयाँ ट्र्याक हो नि त, त्यही भएर रिड गर्नुपर्ने हुन्छ क्या। एकैचोटि गएर हाम फाल्यो भने फेरि कहाँ गएर लडिन्छ होइन। त्यही होला, फर्स्टमा ट्र्याक रिड गरौँ, त्यसपछि अनि जान्छ खतरा खतरा होइन। आम्बो, that was fun. मजा आइहाल्छ। फर्स्टमा चाहिँ रिड गर्नुपर्छ है, नो जम्प, पहिला नो जम्प, पहिला मजाले पढ्नुपर्छ, आरामले पढौँ। कहाँ गएर लडिन्छ त थाहा छैन आज। हो यस्तो यस्तोमा चाहिँ गाह्रो हुन्छ क्या, ढुङ्गा पनि हुन्छ नि त, त्यही भएर हेर्नु है यस्तो ढुङ्गा छ अनि। ओए ओए म्याजाला है, ओए हो यस्तोमा लड्ने हो क्या। आफ्टर लङ टाइम हो यस्तो बालुवातिर चाहिँ मलाई पनि डर लाग्छ यार, कन्ट्रोल लुज हुन्छ क्या, चिप्लिदिन्छ नि त। ओ my God. So यो चाहिँ ट्र्याक रिड मात्रै हो, यसपछि अब 2-3 ल्याप हान्ने, अनि त्यसपछि हात बस्छ, कहाँ कहाँ के छ थाहा हुन्छ। After that we gonna ride the bike होइन। ल ल ब्रेक चाहिँ त्यति छुनु पर्दैन क्या, गियर ब्रेकले नै काम गर्छ। इन्जिन ब्रेक जुन हुन्छ नि हो त्यसले काम गर्ने हो क्या। ए ओ my God, हो हो हो। सो यो बाइकलाई चाहिँ अब यसो हात लाउने बेला भएको छ। छिराउ त हात ल, कता कता छिराउने हो ड्याङ्ग लाएर। यहाँ कहाँ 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 यहाँभित्र एउटा तार चुटेको छ क्या, अनि त्यसमा चाहिँ औँलाले यताउता हल्लाउनु पर्ने हुन्छ। सो त्यही हो ल, भिडियोग्राफर फोटोग्राफर हाम्रो आजको खिच्न चाहिँ एउटै गतिले खिच्दैन, त्यही पनि अब भिडियोग्राफर त भनिदिनु पऱ्यो, फेरि भरे फोटै नदेला भिडियो नदेला। I'm coming bro. So Sachin त अगाडि के हो रेस खेल्नु खोजेको क्या हो? ल it's going. ल जाउँ जाउँ जाउँ। अगाडि गाइड गर्ने मान्छे नभएर कस्तो कस्तो लाग्यो क्या।
गाह्रो भयो।
अँ तिमी नआए भएन यार। ल यो त उतै गयो त। Let's go let's go let's go. उसकै पछि पछि जाने हो। ओइ भाषाला। ल let's go. अगाडि लिड गर्ने कोही थिएन क्या, त्यही भएर पनि हो। ल let's go. आमामामा हेर्नु त गोली गएको। मासाला कस्तो चिप्लो छ यो ठाउँै। केही देख्दैन यार धुलोले। हैट धुलोले केही त देखेन। ओए ल गयो गयो। केही त देखेन खै। यस्तो पाराले त के चलाउने यार। आमामामामा let's go. Crazy crazy मङ्कीले त धुलो त फेरि म त यता जाउँ कि नजाउँ भयो यार, सँगसँगै जाउँ। Coming coming. ल है हेर्नु त आमामामा कस्तो धुलो उडाउँछ। ल इनसाइड हानिहाल्यो नि। ल अब चाहिँ पछि पछि जान्छु है म। कस्तो चिप्लेको यार। है मासालाई केही देख्दैन यार, के जानु थैत म त थाकिसकेँ माकुरी। नो नो बस धुलो खायो धेरै। है है ल गयो गयो गयो। यहाँ let's go. Oh oh almost. है है आम्बो के हो WR त खतरै कुद्छ क्या हो यार, खतरै कुदेर त होइन त। यहाँमा बाइक चाहिँ बच्चादेखि बुढो हुनेसम्म चलाउन मिल्ने गरी बनाएको क्या है। यहाँ चाहिँ सक्दैन क्या धुलो। आम्मामा अलिसा उता आइज उता। एउटा लास्ट विली हान्छु आजको सिद्धियो अनि है त। ल रेडी। भएन नि मासालाई यार, छ्या सोचे जस्तै भएन, त्यो घन्टा गुन्डुङ छ क्या बिचमा, त्यही भएर अलि। सो सो त्यही होला, हाम्रो चाहिँ अब बाइक बनिसकेको छ, फेरि पनि जानुपर्ने हुन्छ होइन, कहिले अफ कहिले अन। अब लगेर आजलाई यहीँ छोड्छु बाइक, भोलि पनि एकचोटि चलाउँछु क्या। सो त्यही होला, यहाँ चाहिँ तपाईँको अरू अरू ड्युकहरूको पनि भइरहेको छ। सो देख्न सक्नुहुन्छ ट्याक्क लाएर ल ड्युक पनि हानिरहेको छ मजाले। ड्युकको पनि यहाँ रेस हुन आँटेको जस्तो है। ल हेर्नु न हौ, कर्नरिङ ल खतरा खतरा ल सुताइदिन्छ हेर्ने खतरै ल। सो त्यही हो ल, यो बाइक लास्टै चलाउनु लाग्यो क्या मलाई। यसमा चाहिँ अब त्यस्तो मोडिफिकेसन केही पनि गरेको छैन, नम्बर प्लेट मात्र हटाएको छ होइन। त्यही हो ल, एकचोटि ट्राई हान्नु। यामाहाको WR 155 भने यही हो क्या, पावर पनि ठिक छ, not bad छ क्या। सो त्यही हो ल, एकचोटि मजाले चलाउँ न होइन। सो यो चाहिँ स्टकै भयो नि फेरि है, मोडिफाईहरू केही पनि गरेको छैन है। खतरा रहेछ यार। अलि अब टायरहरू चेन्ज गराए खतरा हुन्थ्यो झन्। यो चाहिँ कम्पनीले जस्तो दिएको त्यस्तै चलाइरहेको छ क्या ल है। ए जमसम ल्याम्लुम हानिदिइहाल्छ नि। ल है। एकचोटि यसमा पनि विली ट्राई गर्नु पऱ्यो यार। लड्यो? ए हाम्रो साथी लडेछ है, लडेछ ल। मैले त देखेन नि यार। What happened bro? I told you to not to be over excited, okay? Are you good?
Yep.
Yeah.
यो उ गयो होला कि पेट्रोल सक्यो।
के पेट्रोल सक्यो? Why are you riding on this slippery, के भन्छ त्यसलाई?
Slippery dirt track.
ल ल ल, पेट्रोल छैन होला यो। सो त्यही होला, I am going on the track again. हिजो म हाम्रो विदेशी साथीहरूसँग राइड गएको थिएँ नि त, त्यही भएर अनि अलिकति इङ्ग्लिस हानिदिएको। यो चाहिँ चिप्लो छ क्या, don't ride on this हुन्छ नि स्लिपरी रोड। अलिसा एउटा भिडियो। ल तर यो बाइक त कस्तो स्मुथ फिल भएको यार। ल हेर्नु न, 155 सिसी भए पनि दौडिन्छ यार है, खतरै दौडिन्छ। अझ यो चाहिँ स्टकै छ है, अलिकति अब खतरा खतरा टायर सायर हाल्यो भने चाहिँ झन् खतरै हुन्छ। अहिलेको लागि चाहिँ एचडी चाहिँ चलाउने हो ल। ल खतरा खतरा। ए तपाईँहरूलाई पनि चलाउनु मन छ भने पर्सि स्याटरडे ट्याक्क लाएर आउन सक्नुहुन्छ। पैसा सैसा केही नि परेन, तेलहरू सबै कम्पनीले हालिदिइहाल्छ होइन। आफू चाहिँ सेफ राइड भएर चलाउनु होला। यहाँ मजा आउँछ क्या यस्तोमा, यस्तो गऱ्यो फ्राई। ल आयो। यहाँ मलाई यहीँ डर लाग्छ क्या, सचिन पनि यहीँ लड्यो। यो बालुवा चाहिँ तपाईँको यस्तो लडाइदिन्छ यसले, मान्छे लडाइदिइहाल्छ क्या। यहाँबाट गइदिउँ न होइन, कसले देख्छ र। ल ल डेटिङ जाने हो।